नमस्ते, आजको बजारले अङ्कमा कस्तो कथा सुनायो त? आउनुहोस्, नेपाली सेयर बजारको आजको दिनलाई अलिक गहिरिएर हेरौँ। आजको बजारको पूरा कथा बुझ्नलाई हामी केही मुख्य कुराहरूमा ध्यान दिनेछौँ। पहिले त समग्र बजारको हालचाल कस्तो रह्यो अनि कुन सेक्टर माथि गयो, कुन तल झर्यो। त्यसपछि हेर्नेछौँ आजका टप गेनर्स, मतलब कुन स्टकले सबैलाई उछिन्यो, पैसाको मुभमेन्ट कहाँ बढी भयो र लास्टमा दिनभरिको हिसाब किताब कस्तो देखियो। ल, सुरु गरौँ आजको बजारको समग्र अवस्थाबाट। आजको कथाको सुरुवात नै एउटा ठूलो अङ्कबाट हुन्छ, 5 अर्ब रुपियाँभन्दा बढी। यो भनेको दिनभरिको कुल कारोबार हो। तर सोच्नुहोस् त, यत्रो पैसा आखिर गयो कहाँ? चलखेल कता भयो? आउनुहोस्, यही कुराको चुरो पत्ता लगाउँ। तर अचम्मको कुरा के छ भने नि, यत्रो 5 अरबको कारोबार भए पनि बजारको सेन्टिमेन्ट खासै राम्रो थिएन। नेप्से इन्डेक्स 17 अङ्कले घट्यो, मतलब अधिकांश क्षेत्रहरू रातोमै बन्द भए। अब सेक्टर सेक्टरभित्र छिरेर हेरौँ, कुन उद्योगले कस्तो प्रदर्शन गर्यो त? यहाँ हेर्दा त प्रष्टै देखिन्छ, सेक्टर अनुसारको प्रदर्शनमा निकै फरक छ। एकातिर होटल र हाइड्रोपावर, यी दुई सेक्टर त आज सबभन्दा बढी गुमाउनेमा परे। हेर्नुहोस् त, होटल 1.42% र हाइड्रोपावर 1.05%ले घटेको छ। तर सबै कुरा ओह्रालो मात्रै लागेको पनि होइन। बजारको यो रातो माहौलको बीचमा एउटा सेक्टर भने हरियो भएर उभियो, त्यो हो म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ। यसले बजारको ट्रेन्डलाई नै चुनौती दियो, एक किसिमले आफूलाई बलियो देखायो। ल, अब समग्र बजार र सेक्टरको कुरा छोडेर ती केही खास स्टकहरूबारे कुरा गरौँ जसले आज त साँच्चै कमाल नै गरे। केही कम्पनीहरूले त आज डबल डिजिटमा ग्रोथ देखाए। आउनुहोस्, आजका स्टार पर्फर्मर्सहरूलाई अलि नजिकबाट चिनौँ। यो त साँच्चै गजबको कुरा हो। हेर्नुहोस् त, टप दुई स्टक एसआइपिडी र पिसिआइएल दुवैको भाउ एकै दिनमा झन्डै 15%ले बढेको छ। यस्तो उछाल त बजारमा सधैँ देख्न पाइँदैन। अब पालो पैसाको पछि लाग्ने। लगानीकर्ताको ध्यान आज कहाँ थियो, सबैभन्दा बढी एक्सन कहाँ देखियो, यो बुझ्नलाई सबैभन्दा बढी कारोबार भएका स्टकहरू हेरौँ। कारोबार रकम अर्थात् टर्नओभरले के देखाउँछ भने कुन स्टकमा सबैभन्दा बढी पैसाको किनबेच भयो। आज लगानीकर्ताको सबैभन्दा धेरै पैसा आरएसएमएलमा लाग्यो। 30 करोड रुपियाँभन्दा बढीको कारोबार भएको छ यहाँ। अब हेरौँ भल्युम, अर्थात् सबैभन्दा धेरै कित्ता कुन कम्पनीको किनबेच भयो। यसमा चाहिँ एकेजेसिएलले सबैलाई उछिन्यो। 6,74,000भन्दा बढी कित्ता सेयरको किनबेच भएको छ। र अन्त्यमा ट्रान्ज्याक्सनको संख्या। यसले कुन स्टक पटक पटक किनबेच भयो भनेर देखाउँछ, जसले अक्सर साना लगानीकर्ताको भिड कता छ भन्ने संकेत दिन्छ। र यहाँ पनि फेरि एकेजेसिएल नै टपमा छ। यति हेरिसकेपछि एउटा नाम चाहिँ बारम्बार आइरहेको छ, होइन त? त्यो हो एकेजेसिएल। ल, अब एजेसिएलको दिनलाई एकै ठाउँमा राखेर हेरौँ। कारोबार रकममा तेस्रो, तर सेयर संख्या र कारोबार संख्यामा पहिलो। यति मात्रै होइन, यो स्टक 2.61%ले बढेर टप गेनर्सको लिस्टमा पनि छ। यी सबैले के देखाउँछ भने एकेजेसिएल आजको दिनको एउटा प्रमुख खेलाडी थियो। ल, अब आजको विश्लेषणको अन्त्यतिर लागौं। दिनभरिको बजारको फाइनल स्कोरकार्ड हेरौँ। आजको बजारलाई अङ्कमा हेर्दा जम्मा 1 करोड 13 लाखभन्दा बढी कित्ता सेयर किनबेच भएछ, 93,000भन्दा बढी पटक कारोबार भयो र यसमा 348वटा कम्पनी सामेल थिए। यी अङ्कहरूले आजको दिनको बजारको चहल पहललाई देखाउँछन्। र अन्त्यमा एउटा प्रश्न छोडेर जान्छु। सोच्नुहोस् त, जब पुरै बजार रातो हुन्छ तर केही खास स्टकहरू चाहिँ आकाश छुन्छन्, यसले लगानीकर्ताको मनोविज्ञान र बजारको भविष्यबारे के संकेत गर्ला?